श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले एकदमै महत्त्वपूर्ण टिप्स लिएर आएको छु। तपाईँको भाग्य चारै दिशाबाट बन्द भएको छ, भाग्य सुतेको छ, भाग्यको ढोका खुलिएको छैन, भाग्यमा अनेक प्रकारका अवरोध छन्, जीवनमा सङ्घर्ष गर्दै गर्दै तपाईँ आउनुभएको छ भने तपाईँको किस्मतको ताला खोल्नको लागि, बन्द ढोकाको चाबी खोल्नका लागि तपाईँको आज म तपाईँलाई चाहिँ 7वटा उपाय लिएर आएको छु। यी उपायहरू चुपचापसँग गर्नुहोस्, तपाईँको जस्तो सुकै सुतेको भाग्य पनि जाग्नेछ, भाग्य परिवर्तन हुनेछ। जीवन के हो, सुख के हो, दुःख के हो? जीवन सुख र दुःखको खेल हो र आशा र निराशाको झुल्दै झुल्दै व्यक्ति हर पलमा मानिसले हरेक स्थितिलाई पार गर्दै आफ्नो किस्मतलाई अजमाउने गर्दछ र आफूलाई दोष दिने गर्दछ। बाधा समस्या हरेक जीवनको एउटा अङ्ग हो र यस बिना हाम्रो जीवन पनि निर्थक छ र एक भागमा हर कोही गलतको सामना गरिरहेको हुन्छ, अर्कोतिर परिश्रम र अधिक विविधमा ध्यान दिनुपर्ने ठाउँमा चाहिँ व्यक्ति गलत बाटोमा हिँडेर उसले सुख पनि भोग गरेको हुन्छ। आपसमा ज्ञानीहरू र धेरै योगहीन र असचेत रही मानिसहरू किस्मत मेहरबान हुन्छ भने अर्कोतिर सुख फलमा धेरै व्यक्तिहरू झुलिरहेका हुन्छन् र हर कुनै न कुनै व्यक्तिलाई सबै सुख छैन, हरेक व्यक्तिलाई दुःख पनि छैन। भाग्य धेरैको सफल छैन र धेरैको असफल पनि छैन र भाग्य आफूले बनाउने हो र सन्तोषजनक सफलता प्राप्ति गर्न र सुतेको भाग्यलाई जाग्नका लागि 7वटा टिप्सहरू मैले आज लिएर उपस्थित भएको छु। यहाँहरूले यो उपायहरू गर्नुभयो भने तपाईँको भाग्य अवश्य पनि आज खुल्छ र यी उपायहरू तपाईँले दैनिक रूपमा बिहान उठेर गर्नुहोस्। पहिलो नम्बरमा हनुमान चालिसाको पाठ। यदि तपाईँको किस्मत सुतेको छ, ग्रहका दोष छन्, शनि खराब छ, राहुकेतुको दोष छ, पितृ दोष छ भनेदेखि जो व्यक्ति दैनिक रूपमा बिहान बेलुका हनुमान चालिसाको पाठ पढ्छ या 11 पटक हनुमानजीको नाम लिन्छ या जप गर्छ भने त्यस्ता व्यक्तिको किस्मत बदलिन्छ। प्रतिदिन 11 पटक राम नामको जप गर्ने भने पनि हनुमानजीको 5 पटक पाठ गर्यो भने किस्मतका मार्गमा सबै सङ्कटहरू र बाधाहरू अवश्य पनि उसले मुक्ति पाउँछ। जीवनका सबै क्षेत्रमा सबै बाधाहरूबाट टाढा हुन्छ। सन्ध्याकाल 8 बजे 9 बजे रातो रङको आसन बसाएर हनुमानजीको पाठ गर्नु, सबै सङ्कटहरू काटिन्छन्। सङ्कटमोचन हनुमानको कृपा हजुरलाई प्राप्ति हुन्छ। दोस्रो नम्बरमा तपाईको लागि आफ्नो हातको बिहान उठेर जो व्यक्तिले हातका दर्शन गर्छ, हत्केलीको दर्शन गर्छ भनेदेखि र दुवै हात मल्छ भनेदेखि र हत्केलीको दर्शन गर्छ भने यस्तो व्यक्ति धार्मिक प्रविधि महालक्ष्मीको सधैँ कृपा हुन्छ, सरस्वतीको कृपा हुन्छ, भाग्यको वृद्धि हुन्छ। आँखा खुल्न साथ बिहानै तपाईँले आँखा खोलिसकेपछि सुस्तो सुस्तो हातलाई दुवै हातलाई रकेडेर तपाईको लागि हातको दर्शन गर्ने, आँखामा स्पर्श गर्नाले यो व्यक्तिको भाग्य जस्तो सुकै समस्या पनि अन्त हुन्छ। तेस्रो नम्बरमा जीवनमा यदि सफलता चाहनुहुन्छ भने बिहानै उठेर तपाईँले बारम्बार भगवान श्री गणेशको पूजा, बिहान उठेर नुहाई धुवाई स्नान आदि गरेर तपाईँका कामहरू बनेका छैनन्, केतुबाट पीडित हुनुहुन्छ भने नित्य प्राप्त आफ्नो इष्टदेवको दर्शन गरी भगवान श्री गणेशको पूजा गर्नाले, धूप दीप फल फुल अर्पण गर्नाले र साथमा भोग लगाउनाले, मोदक दुबो आदि चढाउनाले गणेशजी प्रसन्न भएर सम्पूर्ण बाधा विघ्नहर्ता श्री गणेशले विघ्नको नाश गर्नुहुन्छ। भगवान श्री गणेश पूज्य विघ्न नाशक गणेश हुनुहुन्छ। गणेशको कृपाले किस्मतका मार्गहरू खुल्छन्। जब किस्मत खराब छ त्यति बेलाको समयमा श्री गणेशजीको आराधना गर्ने व्यक्तिले सोच्नुहोस् उसको जीवन परिवर्तन हुन्छ। अनि यसै गरी सूर्यलाई बिहान उठेर नुहाइधुवाई स्नान आदि गरेर जो व्यक्तिले सूर्यलाई नमस्कार गर्छ, जस्तो सुकै कुण्डलीमा खराब ग्रहको दृष्टि छ, बाधा छन्, अवरोध छ, समस्या छ, जस्तो सुकै अवरोध भए पनि उसको कुण्डलीमा सूर्य जस्तै चम्कनका लागि यदि जो व्यक्तिले सूर्यलाई बिहान उठेर सूर्यलाई जल अर्पण गर्छ, जल चढाइदिन्छ, यस्तो व्यक्तिलाई सूर्य अर्घ दियो भने, नियम पालना गर्यो भने, हमेसा उग्दै गरेको सूर्यलाई जल चढाएर 5-10 मिनट सूर्यमा ध्यान गर्छ र यसले जीवनमा अपार रूपमा सफलता, राज्य सुखको प्राप्ति गर्छ। सूर्य जस्तै उसको भाग्य चम्किन्छ। बिना स्नान नगरिकन सूर्यलाई अर्घ नदिनु र स्नान आदि क्रियाबाट तपाईँले तामाको लोटामा राखेर सूर्यलाई कुमकुम रातो कुमकुम राखेर, अक्षता राखेर, फुलका पातहरू राखेर सूर्यलाई, उग्दै गरेको सूर्यलाई दुईटा हातले कलशलाई समातेर सूर्यलाई त्यो जलबाट हेरेर सूर्यलाई जल चढाउँछ भने, अर्घ दिन्छ भने र आदित्य हृदयको पाठ गर्छ भने उस व्यक्तिलाई अनेक प्रकारको राज्य सुख, सरकारी क्षेत्रमा झन् काम गर्नेहरू र झन् राज सुख चाहनुहुन्छ, सूर्यलाई बलियो बनाउन चाहनुहुन्छ, दीर्घ आयु लामो उमेर चाहनुहुन्छ भने यो काम अवश्य गर्नुहोला। र अनि जीवनमा चाहिँ तपाईको भाग्यको बाधाहरू हटाउनका लागि दैनिक रूपमा तपाईले गहिरो कालो निलो रङको प्रयोग कमभन्दा कम गर्ने, यसलाई चाहिँ तपाईले गहिरो कालो रङको र निलो रङको कपडा कहिल्यै पनि प्रयोग नगर्नु। यस्तो रङको रङ प्रयोग गर्दाखेरि जीवनमा अनेक प्रकारको नेगेटिभ नकारात्मक ऊर्जाहरू आउँछ र गुलाबी, रातो रङ, सुनहरी रङका वस्त्रहरू विशेष गरेर प्रयोग गर्ने, घरमा, कोठामा या भित्तामा रङ पनि कालो र निलो रङको प्रयोग नगर्ने, यसले प्रकाशको व्यवस्थापन घरमा गर्ने र सकेसम्म अँध्यारोमा नरहने, जहाँ प्रकाशको व्यवस्थापन छ त्यहाँ मात्र बस्ने र अँध्यारो ठाउँमा नेगेटिभ एनर्जीको बास हुने भएका कारणले रङसँग सम्बन्धित पनि हाम्रो भाग्य रोकिने गर्छ र त्यस कारणले कालो रङ र निलो रङको प्रयोग कहिले पनि नगर्ने। यदि जीवनमा चाहनुहुन्छ भने कमजोर मानिसलाई सहायता गर्ने, झुठो गवाई र झुटो कुरा कहिल्यै नबोल्ने है। यदि सफलता चाहनुहुन्छ भने, भाग्य विधाताको साथ चाहनुहुन्छ भने इमान्दारिता, निष्ठता, परिश्रम, कुनै पनि प्रकारको काम गर्न आवश्यकता, कमजोरी र दुखी गरिबहरूको समर्थन गर्ने, उहाँलाई भोजन गराउने, सेवकहरू जति पनि दुखी गरिबहरू छन् उहाँलाई दया भाव राख्ने। जो व्यक्ति दया धर्मको साथ छोड्दैनन् भाग्य उसको साथ कहिल्यै छोड्दैन। सत्य र इमान्दारीको मार्गमा कहिल्यै पनि छोड्ने शनि ग्रह अशुभ फल प्रदान गर्दैनन् र जो व्यक्तिले धर्म, नियम र कर्मलाई छोड्छ त्यो व्यक्तिलाई शनिले जहिले पनि अशुभ फल प्रदान गर्छन्। शनि कर्मयोगी फलदाता हुन् र नियका भाग्यका ग्रह हुन्। शनि देवको निय देवता हुने भएका कारणले झुटो गवाही नदिने, लालचमा सत्यताको मार्गमा तपाईको लागि नफस्ने, लोभ भङ्गमा नफस्ने यस्ता व्यक्तिलाई कष्ट, अवरोध, बाधाहरू हुने गर्छन्। र घरमा बुजुर्ग व्यक्तिहरूको जहिले पनि घरमा रहेका बुजुर्ग व्यक्तिहरूको सेवा गर्ने र यसै गरी तपाईको भाग्यको साथ नमिलेको छ भने, यदि पनि पितृदोष, भूत प्रेत आदिबाट बाधा छन् भने, भाग्यको साथ मिलेको छैन भने, धेरै मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ भने तपाईको जीवनमा आउने समस्या समाधानका लागि हर प्रकारको समस्याबाट मुक्ति प्राप्तिका लागि घरमा रहेका बुजुर्ग व्यक्तिलाई सदा सेवा गर्ने, मातापिताको सेवा गर्ने, गुरुजनको सेवा गर्ने, मठ मन्दिरमा शिर निहुराएर हिँड्ने, हर प्रकारको कामको समस्या या अन्य खानेकुराहरू तपाईको कुनै किसिमको बाधाहरू उत्पन्न गरिरहेको छ भने त्यसलाई चाहिँ तपाईको सम्पूर्ण दुखी गरिबहरूको सेवा गर्नाले र मातापिताको सेवा गर्नाले जीवनमा तपाईको लागि शुभ फलको प्राप्ति र यी 7 उपाय अपनाउनाले तपाईको जीवनमा मान, सम्मान, इज्जत, धनको वृद्धि पनि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ र आँटेका ताकेका कामहरू जीवनमा सफल हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि तपाईको लागि बाधाहरू हटेर जान्छन्। र म यो समग्रमा यो विषयहरू आज हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट तपाईले यो भिडियो हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र म यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय शम्भु, जय महादेव, हरिओम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।